देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
दाजुलाई यो लाइट नेपाल अनलाइनमा स्वागत छ।
एकदम धन्यवाद लाइट नेपाललाई।
दाजु, हजुरको यो अहिले यो बनकालीमा भइराखेको शिवसेनाले गरिराखेको कार्यक्रमको बारेमा जानकारी।
यो विशेष कार्यक्रम हामीहरूले धेरै वर्ष अगाडिदेखि शिवसेना नेपालले स्वयंसेवक तथा भोलिन्टियर सुरक्षाको कार्यक्रम पशुपति क्षेत्रमा गर्दै आएको थियो। यसपालिदेखि चाहिँ हामीहरूले 3 दिने, किनभने यहाँ लाखौँ भक्तजनहरू त्यो दिन दर्शनको लागि देश विदेशबाट आउनुहुन्छ, त्यसलाई मध्यनजर राख्दै भोजन महाप्रसाद भण्डारको पनि व्यवस्थापन गरिएछ। यसको अर्थ चाहिँ यहाँ आउने सम्पूर्ण धर्मप्रेमीहरूलाई समस्या नहोस् भन्ने हाम्रो शिवसेना नेपालको बुझाइ भएको कारणले गर्दाखेरि यो एउटा पवित्र धार्मिक आस्थाले गरेको कार्यक्रम हो।
शिवसेना नेपाल अहिले हिन्दू धर्मलाई जोगाउनलाई निरन्तर लागि परिरहेको छ, तर यो देश धर्मनिरपेक्ष भनेर घोषित गरिसकेको छ, यसबारे के भनिदिनु?
अब यस्तो छ, अहिले हामीहरू जुन पवित्र स्थानमा बसिरहेका छौँ, पशुपति परिसरमा छौँ अहिले। यहाँ बसेर अहिले मैले धेरै राजनीतिक इस्युलाई उठाउन चाहन्न, किनभने यो अहिले पवित्र सेवाको क्षेत्रमा छौँ। तर यो देश एउटा धर्मबाट जोडिएको देश हो। त्यसैले गर्दाखेरि जहाँ धर्मको रक्षा हुँदैन त्यहाँ कसैको पनि रक्षा हुन सक्दैन भन्ने बुझाइ भएको कारणले गर्दाखेरि वैदिक सनातन हिन्दू धर्मको आधारमा यो राष्ट्र चलेको कारणले गर्दाखेरि धर्म निरपेक्ष भन्ने त शब्द आफैमा पनि सायद सुहाउँदो शब्द छैन। त्यसैले गर्दाखेरि धर्म सापेक्ष हिन्दू राष्ट्र यो देश हुनैपर्छ। यो सम्पूर्ण नेपालीहरूको माग पनि हो, यो नेपालीहरूको एउटा आस्थाको केन्द्र पनि हो। त्यसैले गर्दाखेरि राजनीतिक भन्दा माथि उठ्दै देश र धर्म जस्तो जुन पवित्र कुरालाई सोच्ने तरिका पनि फरक हुनुपर्छ जस्तो मलाई लाग्दछ।
अनि शिवसेना नेपालको सङ्गठनात्मक संरचना र देशभरि यहाँहरूले एकचोटि अभियान पनि चलाउनु भयो, महेन्द्रनगरसम्म पनि जानुभयो के अरे यस सिलसिलामा होइन, अहिले कस्तो छ र आगामी कार्यक्रम के कस्तो छ शिवसेना नेपालको दाजु?
अब विशेष हामीहरू यो देशमा धर्मनीतिभित्रको राजनीतिक हुनुपर्छ, किनभने धर्म भन्नाले मैले पटक पटक हामीले भन्ने गरेछौँ, जस्तो अहिले हजुर यहीँ हुँदाखेरि पत्रकारले पत्रकारिताको धर्म निभाइदिनु पर्यो, मन्त्रीले मन्त्रीको धर्म निभाइदिनु पर्यो, नागरिकले नागरिकको धर्म निभाइदिनु पर्यो, पार्टीले पार्टीको धर्म निभाइदिनु पर्यो। त्यसैले गर्दाखेरि हामीहरूले जुन किसिमले अहिले सङ्गठन हिजोदेखि विस्तारमा छौँ, यो चाहिँ एउटा स्वच्छ पवित्र सङ्गठन होस्, जुन सङ्गठनले राष्ट्रलाई नेतृत्व दिँदाखेरि आम नेपाली जनताहरूको जुन दुःख छ त्यो दुःख नष्ट हुँदै धर्म स्थापित होस् भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि एउटा स्वच्छ पवित्र संस्थाको रूपमा शिवसेना नेपाललाई स्थापित गरिनुपर्छ भनेर हामीहरूले देशव्यापी रूपमा अहिले हाम्रो सङ्गठनलाई निर्माण गरिरहेको अवस्था छ। पहिलो त म लाइट नेपालको तपाईँलाई लगायत सम्पूर्ण टिमलाई धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण जो अहिले लाइट नेपाल जसले हेरिराख्नु भएको छ उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, देश र धर्मभन्दा माथि व्यक्ति हुन सक्दैन, पार्टी हुन सक्दैन। त्यसैले गर्दाखेरि एउटा निश्चित समय आइसकेपछि हामीहरूले आफ्नो शरीर छोडेर जानुपर्छ। हामीहरूले जुन देशमा जन्मेछौँ त्यो राष्ट्रलाई रक्षा गर्ने प्रत्येक नागरिकको कर्तव्य भएको कारणले गर्दाखेरि समयमा हामीहरू सचेत हौँ, नेपाल आमाको रक्षा गरौँ, आफ्नो धर्मको रक्षा गरौँ, किनभने समयमा हामी सचेत हुन सकेनौँ भने भोलि पस्ताउनु पर्ने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबालाई म लाइट नेपालको तर्फबाट माध्यमबाट विनम्र अनुरोध गर्न चाहन्छु राष्ट्र र धर्म रक्षाको लागि। धन्यवाद। यही फागुन 27 गते हामीहरूले जातीय विभेद छुवाछुतको अन्त्य गर्नको लागि भनेर शिवसेना नेपाल तथा श्री शिवशक्ति राहुलेश्वर फाउन्डेसनको आयोजनामा हजारौँ युवाहरूको हामीहरूले वर्तमानको कार्यक्रम राखेका छौँ। त्यो वर्तमान समावेशी हुनेछ, एउटा नेपालको इतिहासमा उदाहरणीय कार्यक्रम हुनेछ। शिवसेना नेपालले जुन यो जातीय विभेद छुवाछुतको अन्त्य गरिनुपर्छ भनेर हामीहरूले केही वर्ष अगाडि समावेशी 100 जना जोडीको विवाह पनि गरेर कर्म गरेर आम नेपाली जनताको बिचमा राखिसकेको अवस्था हो। त्यसैले गर्दाखेरि आउने आगामी फागुन 27 गते हजारौँको उपस्थितिमा जो आर्थिक अवस्थाबाट कमजोर हुनुहुन्छ, जसलाई मन्त्रबाट बाहिर राखिएको छ, त्यस्ता सम्पूर्ण व्यक्तिहरूलाई हामीहरूले गायत्री मन्त्रद्वारा फागुन 27 गते हजारौँको उपस्थितिमा शिवसेना नेपाल र श्री शिवशक्ति रावलेश्वर फाउन्डेसनद्वारा जनै पवित्र जनैको कार्यक्रम हामीहरूले राखेका छौँ। त्यसमा सम्पूर्णलाई हामीहरू हृदयदेखि हार्दिक निमन्त्रणा र अनुरोध उपस्थितिको लागि अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।